Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनबाट प्रत्येक दिन हामीले प्रसारण गर्दै आएका छौँ यो विशेष श्रृङ्खला कहिले खुल्छ विद्यालय। आज हामी विशेष गरी राष्ट्रिय स्तरका केही व्यक्तित्वहरूसँग छलफल गर्दैछौँ। हामीसँग जय आचार्य सर हुनुहुन्छ, उहाँ चाहिँ शिक्षा मन्त्रालयको उपसचिव हुनुहुन्छ। यो धेरै सङ्घ संस्था, जस्तो अहिले हामीले दुईटा सेभ द चिल्ड्रेन, वर्ल्ड भिजनसँग पनि छलफल गऱ्यौँ। धेरै सङ्घ संस्था तल्लो ग्रासरुट लेभलमा काम गर्ने एनजिओजदेखि अरू प्राइभेट सेक्टरदेखि लिएर थुप्रै सङ्घ संस्थाले चाहिँ विभिन्न काम गर्नुभएको छ। एउटा यो चाहिँ कसले के गरिराखेको छ, के चलाइराखेको छ भन्दा पनि त्यो सामूहिक प्रयत्न विद्यार्थीले कतिजना कुन चाहिँको क्लास सुन्ने, अब वर्ल्ड भिजनको सुन्ने कि सेभ द चिल्ड्रेनको सुन्ने कि सरकारको सुन्ने कि अर्को संस्थाको सुन्ने कि कसको सुन्ने भन्ने खालको अवस्था पनि एउटा बनेको छ होइन। र त्यहाँ समन्वयको हिसाबले हेर्ने हो भने स्थानीय तहमा समन्वयको हिसाबले त्यति अझ स्पष्ट रूपमा स्थानीय सरकारमा पनि देखिँदैन होइन। यसको प्रभावकारिता त्यस कारणले पनि यो मिश्रित प्रभाव आउँछ भनेर भन्न अहिले सकिएला नि त होइन सर?
एजुकेसन क्लस्टरमा हामी छरिएर गएका छैनौँ। एटलिस्ट फेडरल लेभलमा चाहिँ हाम्रो टिओआर रिभिजन गऱ्यौँ हामीले जोइन्टली बसेर। यो कोशी फ्लडपछि आएको टिओआरको सन्दर्भमा केही अहिलेको पेन्डामिकको अवस्थालाई समेत विचार गरेर रिभिजन गर्नुपर्छ भन्यौँ र हामी जोइन्टली बसेर त्यो टिओआर नै रिभिजन गऱ्यौँ। त्यसपछि यो फेडरल लेभलमा रहेको क्लस्टरले मात्रै काम गरेर त हुँदैन, यसलाई चाहिँ प्रदेश स्तरमा पनि क्लस्टरको एउटा टिओआर तयार गरेर क्लस्टरलाई मोबिलाइज गरौँ भनेर चाहिँ प्रदेश स्तरमा पनि सहजीकरण गर्ने प्रयत्न गऱ्यौँ। अहिले धेरैजसो प्रदेशहरूले पनि तयार गरेको अवस्था छ। त्यसपछि अब विद्यालय शिक्षाको मुख्यतया कार्यान्वयन हुने निकाय भनेको चाहिँ स्थानीय तह भएको हुनाले सबै 753वटा पालिकाहरूमा चाहिँ गठन गर्ने र त्यसलाई परिचालन गर्ने र स्थानीय तहलाई सहजीकरण गर्ने, संवाद गर्ने, यहाँले भने जस्तो त्यो डुप्लिकेसनका कुराहरू पनि नरहुन् र कन्फ्युजन पनि कतै नरहोस् र हाम्रो अन्तिम लक्ष्य भनेको विद्यार्थीहरूलाई राम्रो शैक्षिक सेवा प्रदान गर्नु हो भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्ने प्रयत्न गरेका छौँ। हामीले स्थानीय तहसँगको प्रदेशगत हिसाबले छलफल गर्दा यहाँले उठाएको एउटा प्रश्न चाहिँ उठेको छ, त्यसलाई हामी करेक्सन गर्ने चरणमा छौँ अहिले। जस्तो केन्द्रले तयार गरेर विकास गरेर दिएको सामग्री छ भने सबैले त्यस फरक फरक किसिमको सामग्री बनाइराख्नुपर्ने सायद आवश्यकता पर्दैन। त्यो केन्द्रले प्रस्ताव गर्नु।
एक्ज्याक्टली, म त्यही भन्दैछु। तपाईँले भाषा बरु परिवर्तन गर्न सक्नुहोला होइन, कन्टेन्ट त एउटै हुन्छ नि त होइन।
अनि
बरु भूगोल अनुसार त्यहाँका जात जाति अनुसार हामी जुन ठाउँमा जान्छौँ त्यो भाषा परिवर्तन गर्न सकिएला, तर हामीले जस्तो प्रसारण सरकारले प्रसारण गरेका सामग्रीहरूमा पनि भाषा एउटै छ।
हजुर हजुर
अब तपाईँ हामी भन्छौँ पढ्न चाहिँ अरू भाषामा नै पढ्न पाइन्छ भन्ने, अनि एउटै भाषा नै तपाईँहरूले जबरजस्त दिँदाखेरि त्यसको प्रभाव कति होला भन्ने कुरा पनि तपाईँहरूले आकलन गर्नुभएको छ कि छैन एउटा। दोस्रो, अब कसको सुन्ने कसको हेर्ने भन्ने यो जटिलता त्यसो भए अब रहँदैन होइन सर? जय सर, त्यो कुरा बुझौँ।
हजुर, बिल्कुल हामीले त्यो समन्वय गर्ने प्रयत्न गरेका छौँ र स्थानीय तहसँग यो गर्दै सिक्दै जाने अभ्यास रहेछ।
यो तपाईँहरूले जुन सिकाइरहेको जुन अभ्यास छ यसले यो शैक्षिक सत्र, अहिलेको शैक्षिक सत्रलाई रिकभर गर्न सक्छ अहिलेको यो प्रयत्नले?
विद्यालयको चार पर्खालभित्रको कक्षा कोठाको सिकाइ मात्रै सिकाइयो भनेर हामीले त्यसरी केन्द्रित रहन चाहिँ हुँदैन। हाम्रा करिकुलमहरू भनेको होरिजेन्टल र भर्टिकल लिङ्केजको हिसाबले हुन्छ। तल्लो क्लासहरूमा अलिकति सरल ढङ्गले जान्छ, त्यसपछि क्रमशः त्यसको जटिलताको लेभल माथि उठिरहेको हुन्छ। त्यस अर्थमा त्यो ओपन सोसाइटीबाट पनि थुप्रो कुराहरू सिक्न सकिने अवस्था हुन्छ। प्यारेन्ट्सहरूबाट सिक्न सकिने, त्यसपछि सिनियर विद्यार्थीहरूबाट सिक्न सकिने कुरा हुन्छ पक्कै पनि। त्यसो हुनाले त्यस्तो घरबाट सिकेको सिकाइलाई पनि कसरी विद्यालयको रेगुलर पाठ्यक्रमको सिकाइसँग कसरी जोड्ने, त्यसलाई चाहिँ कसरी क्रेडिट दिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
हाम्रो कर्णबहादुर मगर सर हुनुहुन्छ, यहाँतिर जान चाहेँ। कर्ण सर, अब विद्यालय खुल्ने सम्भावना के छ? तपाईँको पालिकामा कसरी विद्यालय खुल्छ?
अब तत्कालै अहिले यो चाहिँ कोभिडको चाहिँ यो चाहिँ सङ्क्रमण विद्यालय तत्कालै खोल्न सक्ने अवस्था देखिँदैन, किनकि अब एक त तपाईँको चाहिँ नानी बाबुहरूको चाहिँ बानीको चाहिँ तपाईँको अर्कोतिर डाइभर्ट भएको अवस्था छ र अहिले पनि त्रासको वातावरण छ। जुन नानी बाबुहरू चाहिँ स्कुल खुल्यो है भन्दाखेरि पनि के हो, के कोरोना छ कि भन्ने खालको चाहिँ वातावरण भएको हुनाले तत्कालै विद्यालय अहिले कोरोनाको कोभिड चाहिँ अहिले अन्तिम भयो है भन्दा पनि केही समय लाग्छ। हेर्नुहोस्, त्यस कारण
भनेको पहिलो कुरो त्रास घटाउनु पर्यो होइन सर? त्यो एउटा प्रयत्न गर्नु।
त्रास हटाउनु पर्यो। मेन कुरो चाहिँ त्यो वातावरण बनाउनु पर्यो, नानी बाबालाई विद्यालयमा सुरक्षित छ र यो अब त्रासको वातावरण चाहिँ छैन भन्ने खालको चाहिँ उहाँ नानी बाबालाई त्यो दिमागमा त्यो पुगेपछि मात्रै विद्यालय खोल्ने अवस्था हुन सक्छ,
सङ्घीय सरकारले विद्यालय खोल्ने निर्णय गर्यो भने तपाईँको भोलिदेखि खुल्छ खुल्दैन?
असम्भव छ।
हाम्रो वल्र्ड भिजनको सरतिर जान चाहेँ। अब विद्यालय खोल्नका लागि तपाईँहरूले सिकाइको लागि त प्रयत्न गर्नुभएको छ सर होइन? विद्यालय खोल्ने वातावरण बनाउनका लागि जस्तो अहिले हेर्ने हो भने क्वारेन्टिन त्यही विद्यालयमा छ, अनि विद्यालयका शिक्षकज्यूहरू पढाउन छोडेर उहाँहरू चाहिँ अरू अरू काममा लाग्नु भएको छ। गाउँपालिका नगरपालिकाहरूले अन्यत्र काममा लगाइराखेको अवस्था छ अधिकांश ठाउँमा हेर्दाखेरि। अब यो वातावरण बनाउनका लागि चाहिँ अब तपाईँहरू जस्तो संस्थाको प्रयत्न के हुन्छ?
यसमा अघि मैले निवेदन गर्न गरेको विषय अब आंशिक रूपमा यदि विद्यालय खोल्न सुरु गर्छ अथवा पूर्ण रूपमा त्यो अवस्था छिटै आओस् भन्ने सबैको कामना नै छ। र त्यसको लागि वल्र्ड भिजनले पनि अब यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग रहेर यो वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण जुन 2077 को जुन पुस्तिका छ त्यो कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुरामा पनि काम गरिरहेको छ। र त्यसको साथसाथमा केही कुराहरू हेर्नुपर्ने कुराहरू छन्, जसमा हामीले कति बालबालिकाहरू छन् जसमा अपाङ्गता छ, उहाँहरूमा अझै पुग्नै सकिरहेको छैनौँ। त्यो क्षेत्रमा पनि सायद सङ्घ संस्थाले अथवा सरकारी तर्फबाट त्यो कुरामा चाहिँ हेर्नुपर्छ होला। र अन्तर्राष्ट्रिय स्तरमा हेऱ्यौँ भने आपतकालीनमा दिइने शिक्षाको अन्तर्निकाय सञ्जाल INEE भनेर न्यूनतम मापदण्ड तयार गरिएको छ, जुन चाहिँ कोभिड-19 सिचुएसनलाई अवस्थालाई मध्यनजर गरेर, जसमा समुदायको सहभागिताको कुरा फेरि त्यहाँ प्रमुख रूपमा आएको छ, जसमा अब फेरि पनि कसरी काम गर्न सकिन्छ भनेर वल्र्ड भिजन जस्तै संस्थाले समुदायसँग फेरि पनि त्यहाँ छलफल गरेर के कुरा महत्त्वपूर्ण हुन्छ होला, कस्तो किसिमको ढाँचा चाहिँ हुनसक्छ भन्ने कुरामा त्यो छलफल सहभागिताको कुरा रहेको छ। त्यस्तै गरी अर्को समन्वयको कुरा एकदम महत्त्वपूर्ण रूपमा चाहिँ रहेको छ। केन्द्रीय सरकारसँग हामी यो विषयमा काम गर्छौँ भनेर त्यसरी कामको सबैले बाँडफाँड गरेर मात्र काम गरेको छ नेपालको हकमा कुरा गर्ने हो भने। र त्यसलाई पनि समन्वयलाई पनि अझै प्रगाढ रूपमा चाहिँ लानुपर्छ, जसमा शिक्षकको भूमिका के हुन्छ, विद्यालय व्यवस्थापन समितिको भूमिका के के हुन्छ, स्थानीय रूपमा, प्रादेशिक रूपमा, केन्द्रीय स्तरमा ती कुरा समन्वयको भूमिका चाहिँ रहन्छ। र अर्को कुरा चाहिँ यो हामीले के कुरालाई पनि ध्यान दिनुपर्छ भन्दा विश्लेषण। विषम परिस्थितिमा कुन कुरा महत्त्वपूर्ण छ, कुन कुरा चाहिँ प्रभावकारी छ भन्ने कुरालाई फेरि पनि त्यो विश्लेषण गर्न आवश्यक छ। र त्यो विषयमा वल्र्ड भिजन लगायत अरू संस्थाहरूले पक्कै पनि त्यो पहल चाहिँ गर्नेछ।
ठिक छ। म हाम्रो बहिनी हुनुहुन्छ मनिका साउद बहिनी, यहाँतिर जान चाहेँ। विद्यालय खुल्ने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? अहिले विद्यालय खुल्छ होला?
फिलहाल अहिले खोल्ने जस्तो सम्भावना देख्दैन,
किन देख्नुहुन्न?
लाग्दैन खुल्छ जस्तो।
लाग्दै लाग्दैन तपाईँलाई है?
अब जताकतै विद्यार्थी लगायत विद्यार्थीको छन्, डर त्रासमा जिरहेका छन् अनि तिनीहरूले विद्यालय खुले पनि अभिभावकहरूले विद्यालय पठाउन, आफ्नो बच्चाहरूलाई विद्यालय पठाउन एकदमै त्रास डर मानिरहेका छन्।
के गर्यो भने चाहिँ विद्यालय खोल्न सकिन्छ, खुल्छ?
अब विद्यालयमा विभिन्न सुरक्षाका सामग्रीहरू राख्ने अनि टाइम टाइममा पिसिआरहरू चेक गर्ने अनि अभिभावकहरूलाई पनि विश्वास दिलाउने, ती विद्यार्थीहरू सुरक्षित रूपमा अनि विद्यालय पढ्न पनि सक्छन्, जान पनि सक्छन् अनि पछि सुरक्षित सङ्क्रमित हुँदैन भनेर अभिभावक तथा विद्यार्थीहरूलाई विश्वास दिलाउने अनि शिक्षक अभिभावक शिक्षकहरूलाई पनि सुरक्षित रूपमा पढाउने, यस्तो अब अभिभावक र विद्यार्थीहरूलाई एकदम विश्वास दिलाउनु पर्यो, डरको वातावरणबाट हटाउनु पर्यो।
म डाक्टर लक्ष्मी पौडेलज्यूतर्फ जान चाहेँ। सबैभन्दा ठुलो डर हो, हामी सबै डराएका छौँ भन्दै हुनुहुन्थ्यो। यो डरले धेरै हामी जुन अवस्थाभन्दा पनि अझ एक्जाजिरेट गर्ने कामहरू गरिराखेका छौँ कि यो बाल मस्तिष्कलाई जुन प्रभाव परेको छ नि, विद्यालय खुल्छ कहिले कहिले तर खुले पनि जान सकिन्छ सकिन्न भन्ने यो खालको प्रभावलाई न्यून गर्न चाहिँ कसरी सकिन्छ?
वास्तवमा पहिलो कुरा के हो भने अलि विभिन्न अब यो सञ्चारका माध्यमको एउटा फाइदा चाहिँ सूचना सम्प्रेषण पनि हो। अर्को चाहिँ अब सधैँ दिनका दिन यो कोरोनाको कुरा सुनिरहेछ, दिनका दिन बढिरहेको भनेको छ, मान्छे मरिरहेछन् भनेपछि यसले बाल मस्तिष्कमा र अब त्यो बालबालिका मात्रै होइन, अब त धेरै ठुलो मान्छेहरूमा पनि यसलाई मनोसामाजिक हिसाबले असर पर्ने देखिन्छ। विभिन्न घटनाहरू हामी सुनिरहेछौँ, त्यसको कारणले भएका असरहरू। त्यस हुनाले यसलाई अलिकति सहज रूपमा सुरक्षाका उपाय अपनाएर हामीले सुरक्षाका उपाय अपनायौँ भने यो यो गऱ्यो भने चाहिँ हामी सुरक्षित हुन्छौँ भनेर अलिकति यो मनोसामाजिक परामर्शका कार्यक्रम बालबालिकाका लागि, अभिभावकका लागि, शिक्षकका लागि, सबैका लागि चाहिँ जान जरुरी छ। एक दोस्रो पाटो, धेरै विद्यालयहरू जस्तै लगभग यो अहिले त अब सरकारबाटै क्वारेन्टाइन सेन्टरको रूपमा प्रयोग नगर्ने भनिरहेछ विद्यालय होइन, तर पहिला चाहिँ लगभग 4500 5000 जति विद्यालयहरू चाहिँ आइसोलेसन सेन्टर र क्वारेन्टाइनको रूपमा प्रयोग भइरहेछ। त्यसले गर्दाखेरि पनि एक हिसाबले मनोसामाजिक हिसाबले त्रास पनि छ। त्यसलाई अब निसङ्क्रमणीकरण र अलिकति त्यसलाई सरसफाइको पाटोमा चाहिँ त्यो काम चाहिँ गर्नु पर्यो। विद्यालयहरू अब विद्यालयमा चाहिँ त्यस्तो सङ्क्रमण छैन भन्ने हिसाबले गर्नु पर्यो।
यो विद्यालय चाहिँ कुन अवस्थामा खुल्न सक्छ त?
मलाई लाग्छ अहिलेको अवस्थामा दुईटा पाटोबाट हेर्नुपर्छ। एउटा अहिलेकै अवस्थामा लामो समय विद्यालय बन्दै गर्नुपर्ने, अब यो अवस्था अझै बढ्दै गयो भने यो वैकल्पिक उपायबाट घरमै सिकाइका प्रावधानहरू कसरी गर्ने, शिक्षकहरूलाई कसरी मोबिलाइजेसन गर्ने भनेर हामी अहिलेको एकदमै विद्यालय खुल्ला र शिक्षक भनौँ न पहिलेको जस्तै गरी शैक्षिक गतिविधि चल्लान् भनेर अहिले भर्खरै आकलन गर्न सक्ने अवस्था छैन। यसलाई अलिकति 5-6 महिनाकै अहिले नै राम्रै भयो भने पनि 4-5 महिना लाग्न सक्छ। दोस्रो त्यो हामीले अहिलेको तयारी के हो त भन्दाखेरि अघि मैले भने नि, एउटा सङ्घीय सरकारबाट गर्नुपर्ने पाटो चाहिँ यो सबै परिस्थितिलाई हेरेर चाहिँ विद्यालय पुनर्सञ्चालनको एउटा अलिकति फ्लेक्सिबल टाइपको चाहिँ निर्देशिका जारी गर्नुपर्छ। त्यसपछि स्थानीय सरकारहरूले चाहिँ आफ्नो परिवेश अनुसारको अवस्था के छ उहाँहरूले कार्ययोजना बनाउनु पर्यो। मेरो विद्यालयमा कोहीबाट आउने छैन अथवा कोही सङ्क्रमित छैनन् अथवा छन्, यो अवस्थामा म खोल्न सक्छु, यो अवस्थामा खोल्न सक्दिनँ, शिक्षक यहाँ छन् आदि इत्यादि गरेर एउटा विस्तृत स्थानीय सरकारको कार्ययोजना चाहिन्छ।
अन्तिममा पनि छु, जय सरतिर जान चाहे। जय सर, धेरै जटिलताहरू छन्, तर जटिलताका बीच पनि सुरक्षित रहेका हामी सुरक्षित छौँ भनेर विद्यार्थी, अभिभावक, विद्यालय व्यवस्थापन, शिक्षक सबै तयार, गाउँपालिका तयार भएर पनि विद्यालय सञ्चालन गर्न नसक्ने अवस्था छ। तपाईँहरूले यो यसप्रति अलि लचिलो हुनुपर्ने हो कि भन्ने कुरा पनि आइरहेको छ। सङ्घ सरकारको एउटा छुट्टै खालको कुरिरहेछन्, पालिकाहरू कुरिरहेछन्। सङ्घ सरकारले भन्ने हो भने धेरै विद्यालयहरू सञ्चालन हुन सक्छन्, सिकाइलाई निरन्तरता हुन सक्छ। अब त टोलमा पनि शिक्षक जान नसक्ने भयो, शिक्षकलाई बोलाएर सिडिओ कार्यालयमा उभ्याउने स्थिति भयो। त्यस कारणले जटिलता छ। यसलाई कसरी सम्बोधन गर्छ अब मन्त्रालयले, सङ्घीय मन्त्रालयले?
यो सबै आकलन गरेर शिक्षाले मात्रै अगाडि बढ्न सक्ने अवस्था रहँदैन। यो यहाँहरूले पनि थाहा पाइरहेको र सबैले बुझिरहेको विषय हो। यस सन्दर्भमा हामीले अलिकति सङ्घीय मन्त्रालयको तर्फबाट शिक्षा मन्त्रालयबाट मात्रै नभइकन सोसियल सेक्टरमा काम गर्ने अन्तर मन्त्रालयसँगको समन्वय र सहकार्यको प्रयत्न माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूले नै सुरुवात गर्नुभएको थियो र यो स्वास्थ्य मन्त्रालय, खानेपानीसँग सम्बन्धित, महिला बालबालिका ज्येष्ठ नागरिकसँग अनि यो सोसियल सेक्टरका मिनिस्ट्री लेभलमा, पोलिटिकल लेभलमा पनि छलफल भएको अवस्था छ, सचिव स्तरमा पनि छलफल भएको अवस्था छ। र यो एकैचोटि खुल्ला र बन्द भन्ने भन्दा पनि अघि लक्ष्मी म्याडमले भन्नुभयो जस्तै आकलन गर्नुपर्ने अवस्था भएको हुनाले अहिले चाहिँ हरेक स्थानीय तहसँग जोडेर पछिल्लो अवस्थामा बालबालिकाको अहिले केही अभ्यास पनि गरिसक्यौँ हामीले वैकल्पिक प्रणालीको, त्यसबाट सिकाइ गर्दै कुन कुन अवस्थामा बालबालिका कसरी सम्पर्कमा रहेका छन् र कस्तो कस्तो परिस्थिति छ पालिकागत हिसाबले, स्थानीय गाउँ परिवेशको हिसाबले त्यसको सूचना सङ्कलन गर्ने हामी चरणमा छौँ। सँगसँगै के भएको छ भने यो सिकाइ सहजीकरण निर्देशिकाको फ्लेक्सिबिलिटीको कुरा गर्नुभएको छ। अहिले परिमार्जनको क्रममा हामीले यो बिचमा जति कामहरू गऱ्यौँ त्यसबाट सिकाइ पनि भएको छ र स्थानीय तहसँगको पनि अन्तर्क्रियाबाट केही कुरा सूचनाहरू अथवा सजेसनहरू प्राप्त भएको छ, विज्ञहरूबाट पनि प्राप्त भएको अवस्था छ, प्रदेश स्तरको मन्त्रीज्यूहरूसँग पनि छलफल गरेर केही कुरो प्राप्त भएको अवस्था छ। यसलाई पनि समेट्दै यो परिमार्जनको क्रममा रहेको छ। यो सँगसँगै अघि लक्ष्मी म्याडमले पनि इन्डिकेट गरिसक्नु भएको छ, यो चुपचाप लागेर बसेर मात्रै हुँदैन। त्यस अर्थमा यो विद्यालय पुनः सञ्चालन अलिकति नियन्त्रणमा आउने अवस्था हुने बित्तिकै त्यसलाई चाहिँ कसरी निसङ्क्रमणीकरण गर्नुपर्ने हुन्छ भन्ने बारेमा एउटा केही स्वास्थ्य मन्त्रालयको समेत सरसल्लाह लिएर, विज्ञको सल्लाह समेत लिएर त्यसका केही विधि प्रक्रिया प्रोटोकलहरू तयार गर्ने चरणमा हामी रहेका छौँ। यो करिकुलमलाई पनि कन्डेन्स गर्दै कसरी लैजाने भनेर पनि बिचमा काम गरिरहेका छौँ भने घरको सिकाइलाई समेत जोडेर विद्यार्थीको सिकाइ उपलब्धिलाई अहिलेको परिवर्तित सन्दर्भमा कसरी मूल्याङ्कन गर्न सकिने अवस्था रहन्छ भन्ने ढङ्गले पनि सँगसँगै काम भइरहेको अवस्था छ। र यहाँले अघि भने जस्तै अब हाम्रा केही अनलाइनबाट जाने, टेलिभिजनबाट, अरू रेडियोबाट जाने कार्यक्रमहरूमा यो काउन्सिलिङ केन्द्रित कार्यक्रमहरूलाई पनि लैजानुपर्ने अवस्था छ भने हाम्रा विभिन्न सङ्घ संस्थाहरूमा भएको यो काउन्सिलरहरूको सूचना समेत लिएर काउन्सिलिङका कामहरूलाई पनि केन्द्रित गर्नुपर्ने गरी अगाडि बढ्न खोजिरहेका हामीले छौँ। त्यस्तै गरेर थप अघि यहाँले राम्रो कुरा उठाउनु भएको छ, यो विभिन्न पालिका स्थानीय तहहरूमा नयाँ नयाँ तौर तरिकाहरू विकास भएका छन्। यो बिचमा शिक्षक साथीहरूले पनि असाध्यै दुःख गरेर नयाँ नयाँ विधिबाट, वैकल्पिक विधि भनेको रेडियो टेलिभिजन मात्र होइन, सिक्नको लागि अनगिन्ती विधिहरू छन्। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भएका नयाँ विधिहरूलाई पनि कसरी प्रयोग गर्दै विद्यार्थीको सिकाइलाई सुनिश्चित गर्ने, यो शैक्षिक सत्र को क्षति नहुने गरी कसरी अगाडि बढ्ने भन्ने ढङ्गले हामी अगाडि बढेका छौँ।
म एउटा सरलाई अन्तिम प्रश्न सोधेँ, अब विद्यालय चाहिँ कहिले खुल्छ त सर?
अब पठन पाठनलाई निरन्तरता दिने किसिमको कुराको बारेमा हामीले यति धेरै छलफल गऱ्यौँ। फिजिकल्ली उपस्थित हुने कुरा एउटा शिक्षा मन्त्रालयले मात्रै निर्णय गरेर नटुङ्गिने विषय भएको हुनाले हाम्रा आवश्यक तयारीका कार्यहरू गरिरहन्छौँ। हेल्थको र अरू उच्च स्तरीय समितिहरूले डिसिजन गर्ने बित्तिकै हामीलाई 10-15 दिन जतिको बिचमा समय चाहिने हुन्छ त्यो यो सरसफाइदेखि लिएर अन्य काम गर्नको लागि। हामी हाम्रो तयारीको क्रममा रहन्छौँ र यो निर्णय एउटा मन्त्रालय नगरेर समग्र देशकै समस्या अथवा विश्वव्यापी समस्या भएको हुनाले स्वास्थ्यको प्रोटोकल समेत र सुरक्षाको हिसाबले समेत विचार गरेर खोल्न पर्ने होला। र अहिले नै यो दिन र यो समय भन्न सक्ने अवस्थामा हामी छैनौँ।
विश्वास छैन होइन, आफैलाई विश्वास नभएको विषयमा कसरी भन्न सकिएला जय सर है? हुन्छ, म त्यसप्रति प्रयत्न, विद्यालय खोल्नका लागि प्रयत्न गरियो भने खोल्न सकिन्छ जस्तो लाग्छ होइन, किनभने हामीले आजैदेखि सुरु गऱ्यौँ भने तपाईँले भनेको निर्णय गरेको 10-15 दिनपछि किन जानु पर्यो, निर्णय गरेको भोलिपल्टै खोल्न सकिएला नि त त्यो अवस्थामा भन्न खोजेको।
सिकाइलाई निरन्तरता गर्न चाहिँ सकिएला।
म अन्त्यमा हाम्रो बहिनी हुनुहुन्छ, हामी जसका लागि आज छलफल गऱ्यौँ, विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै मनिका साउद बहिनी हुनुहुन्छ। आजको छलफल कस्तो रह्यो बहिनी?
आजको छलफल एकदमै राम्रो रहेको छ। यसले गर्दा हामीले केही कुराहरू थाहा पायौँ। अब विद्यालय खुल्नको लागि कुन कुन कुराहरू बाधक तत्त्वहरू बनेको छन्, अनि त्यसपछि हामी पढ्नको लागि यो अब कुन कुन सुविधाहरू प्रयोग गरेको छ र त्यो सुविधाहरू कति सक्सेसफुल भइरहेका छन् त्यो कुरा बारेमा थाहा भयो। अनि राम्रोसँग प्रयत्न र अब सङ्घीय सरकार र माथिका सरकारहरूले राम्रोसँग प्रयत्न गर्न चाहे भनेपछि विद्यालय चाँडोभन्दा चाँडो खुल्छ भन्ने कुराहरू थाहा पाइयो। यस्तै यस्तै कुराहरू अब जानकारी पाएँ। आजको छलफल एकदमै राम्रो भयो।
तपाईँलाई चाहिँ कसले बोलेको कुरा धेरै मन पर्यो?
आज सबैले राम्रैसँग आफ्नो तर्क दिनुभयो अनि सबैले राम्रै कुराहरू गर्नुभयो।
हस्, धेरै धेरै धन्यवाद तपाईँ लगायत तपाईँहरू सबैजनालाई धन्यवाद। यहाँहरूलाई यो महत्त्वपूर्ण समय दिनुभयो र संवादमा सहभागी हुनुभयो, धेरै धेरै धन्यवाद दिन्छु।
हस् हस्, नमस्कार।
हजुरलाई पनि धन्यवाद धेरै धेरै।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ विभिन्न विज्ञ व्यक्तित्वहरूसँग, नेपाल सरकार, त्यसरी विभिन्न सामाजिक सङ्घ संस्था, पालिका, त्यसरी विद्यार्थीसँग पनि छलफल गऱ्यौँ। अन्तिममा विद्यार्थी बहिनीले भन्दै हुनुहुन्थ्यो कसको कुरा मन पर्यो, डाक्टर लक्ष्मी पौडेलले बोलेको कुरा मन पर्यो। किन मन पर्यो भने उहाँले यसो यसो गर्यो भने विद्यालय खोल्न सकिन्छ भनेर भन्नुभएको थियो। त्यस कारणले, किनभने आम विद्यार्थीहरूको चासो एउटै छ, विद्यालय कहिले खुल्छ, त्यस कारणले उहाँलाई पनि त्यो कुरा मन पर्यो। विद्यालय कसरी खुल्न सक्छ त्यसको जवाफ खोजिरहेका छन् विद्यार्थीहरू, कहिले खुल्छ त्यो अपेक्षा गरिरहेका छन्। र यस्तो दिन आओस्, विद्यालय खुलोस्, महिनौँदेखि नभेटिएका साथीहरू भेट्न पाइयोस्, शिक्षक गुरुहरूसँग बसेर पढ्न पाइयोस् र त्यो दिन चाहिँ असाध्यै त्यो विद्यार्थीहरूको अनुहारमा देखिने त्यो खुसी असाध्यै हेर्न लायकको हुनेछ र त्यो दिन चाँडै आओस्। किनकि हामी वैकल्पिक सिकाइमा अभ्यस्त छैनौँ। हिजो पनि पढ्ने भनेको विद्यालय गएर मात्रै हो भन्ने खालको जुन मानसिकताले हामी ग्रसित थियौँ, त्यस कारणले पनि आज सामाजिक रूपमा पनि निकै जटिल छ। यो वैकल्पिक सिकाइलाई अभ्यस्त गर्नका लागि जटिलता पनि देखिएको छ र जति पनि सङ्घ संस्थाहरूले जुन लेभलबाट सपोर्ट गर्नुभएको छ प्रशंसनीय कुरा हो, तर त्यसको रिजल्ट हामीले भोलि कहाँ हेर्ने हो र त्यसको आउटपुट चाहिँ के हुने हो त्यसप्रति पनि लगानी गर्दै गर्दा सचेत भइदियो भने भोलि बालबालिकाहरूमा त्यसले प्रभाव पार्ने निश्चित पनि देखिन्छ। र सँगसँगै नेपाल सरकार सङ्घीय सरकारसँग अड्किएको जिम्मा कसले लिइदिने, विद्यालय खोल्न त जिम्मा लिइदिनु पर्यो भनेर तल्लो तहदेखि आइरहेका जुन कुराहरूलाई सङ्घीय सरकारले एउटा गाइडलाइन बनाइदियो भने यो अवस्थामा चाहिँ खोल्न सकिन्छ है भनियो भने कमसेकम सिकाइलाई अलि सहजता हुन्थ्यो कि भन्ने आजको छलफलको निष्कर्ष पनि हो। आजको छलफलबाट सबैजनालाई, सबै अतिथिसँगै म सञ्चालक शिव अधिकारीलाई पनि आज्ञा दिनुहोस्। तबसम्मका लागि नमस्कार।
यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनेको मानव अधिकारको एउटा प्रमुख अङ्ग हो। विभिन्न किसिमका अपाङ्गता भएको व्यक्तिहरूमा पनि यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता चाहिँ धेरै परेको हुन्छ। उनीहरूको चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता पनि परिपूर्ति गर्नको लागि चाहिँ नेपाल परिवार सङ्घले भ्यास्टोलिटो उहाँहरूको सहयोगमा हामीले 2019देखि कार्यक्रम लागू गरिरहेका छौँ। जब नेपालमा लकडाउन भयो यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रा पनि धेरैजसो सेवा केन्द्रहरू बन्द भएको थियो, तर एक हप्ताभित्रै नै हामीले हाम्रो सम्पूर्ण क्लिनिकहरूलाई चाहिँ यौन तथा प्रजनन स्वास्थ्यका न्यूनतम सेवाहरूलाई चाहिँ हामीले सुचारू ढङ्गबाट अघि बढायौँ। अपाङ्गता भएको व्यक्तिहरूले हुनुहुन्छ भने पनि हाम्रो सेवा केन्द्रसम्म आउनुहोस्, हामीले चाहिँ तपाईँहरूलाई एकदम मैत्रीबद्ध ढङ्गले हाम्रा सेवाकर्मीले सेवा दिने भन्नेमा कुनै पनि किसिमको दुई मत हुन सक्दैन।
यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सवालमा संविधानले पनि मौलिक हकमा यसको व्यवस्था गरेको छ। त्यसमा पनि महिलाहरूको अधिकारलाई चाहिँ अझै बढी जोड दिएको अवस्था छ। समग्र यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चितताको लागि राज्यले जति पनि ऐन कानुनहरू नयाँ बनाउँछ, पुरानोलाई संशोधन गर्छ र कतिपय नीतिहरू पनि लिएर आएको छ। त्यो अनुसार चाहिँ अपाङ्गता भएका महिलाहरूको लागि चाहिँ विशेष कार्यक्रमहरू ल्याइनु आवश्यकता छ।
म आदित्य राई, अपाङ्ग तथा समलिङ्गी अधिकारकर्मी। समाजमा म जस्तै थुप्रै समानताकृत समुदायको व्यक्तिहरू दोहोरो तेह्रो लालछनाबाट विविध भोगिराख्नु परेको छ, जसका कारण हाम्रा समुदायका व्यक्तिहरू यौन तथा प्रजनन स्वास्थ्य सेवाबाट वञ्चित रहनु परेको छ। यसै कारणलाई मध्यनजर गर्दै नेपाल परिवार नियोजन सङ्घले हाम्रा समुदायका लागि लालछना रहित यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराइरहेकोमा सङ्घप्रतिमा आभारी छु। साथै निःशुल्क यौन तथा प्रजनन स्वास्थ्य सेवाको लागि नेपाल परिवार नियोजन सङ्घको केन्द्रीय क्लिनिक पुल्चोक ललितपुर तथा शाखा केन्द्रहरूमा सम्पर्क गर्नुहुन समेत अनुरोध गर्दछु।
सङ्घले आफ्नो सेवा केन्द्र मार्फत लाञ्छना र भेदभाव रहित निःशुल्क अपाङ्ग मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको छ। सङ्घले यौन तथा प्रजनन स्वास्थ्य सेवामा उनीहरूको सहज पहुँच वृद्धिका लागि नेपाल सरकारका विभिन्न निकायहरू तथा यस क्षेत्रमा कार्यरत अन्य सरोकारवालाहरूसँग समन्वय गर्दै जस्तोसुकै विपद अवस्थामा पनि आफ्ना सेवाहरू निरन्तर प्रदान गर्दै आइरहेको छ। सेवा केन्द्रसम्म पुग्न नसक्ने अवस्थाका सेवाग्राहीहरूलाई समुदायमा नै सेवा पुर्याउन सङ्घ प्रतिबद्ध छ। यौन तथा प्रजनन स्वास्थ्य सेवा तथा जानकारीका लागि हेल्पलाइन नम्बरहरू 1660 01 45 3 0मा सम्पर्क गर्न हुन हामी सबैमा अनुरोध गर्दछौँ।
अपाङ्गता भएका महिला र बालिकाहरूको पनि अरू महिला र बालिकाहरू सरह प्रजनन स्वास्थ्यको अधिकार हुन्छ। अझै पनि राज्यद्वारा कानुन र कार्यक्रमहरूको कार्यान्वयनबाट यसलाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन। नेपालको विभिन्न अस्पतालहरूमा पनि यो सेवाहरू प्राप्त गर्न सकिन्छ, तर त्यो संरचना अहिले हाल सबैतिर उपलब्ध नभएको अवस्थामा एफपानका क्लिनिकहरूमा, एफपानको केन्द्रीय कार्यालय र एफपानको यो काठमाडौँ जिल्ला कार्यालय जुन कोटेश्वरमा छ त्यहाँबाट उहाँहरूले यो सेवा प्राप्त गर्न सक्नुहुन्छ।
म चाहिँ अहिले फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपालमा एज अ पियर एजुकेटरको रूपमा छु। म र मेरो साथीहरू हामी मिलेर basically sexual and reproductive health rights plus sexual and reproductive health सर्भिसको लागि हामीले चाहिँ अहिले अवेरनेसहरू रेज गर्ने, साथीहरूलाई केही समस्या परेको खण्डमा यहाँ एफप्यानको क्लिनिकहरू छ, वाइड स्प्रेड छ ओभरअल नेपालमा डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा यहाँको ब्रान्चहरू छ। सो त्यसको थ्रुबाट चाहिँ हामी उहाँहरूलाई सर्भिसेसहरू प्रोभाइड गर्न पनि हेल्प गर्छौँ। केही अप्ठ्यारो गाह्रो परेको छ भने हजुर निर्धक्क भएर एफप्यानको सेन्ट्रल ब्रान्च ललितपुरमा रहेको छ भने यसको भ्याली ब्रान्च चाहिँ हाम्रो जडीबुटीमा छ।